नमस्कार, म सुमेरु। आज म यहाँहरूका समक्ष एउटा सम्पादकीय विचार लिएर उपस्थित भएको छु। नयाँ मन्त्रिमण्डल—आशाको आरोहण कि परीक्षाको सुरुवात? नेपाल फेरि एक ऐतिहासिक मोडमा उभिएको छ। नयाँ प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा बनेको मन्त्रिमण्डल केवल सत्ता परिवर्तन होइन, जनआकांक्षाको विस्फोट हो। यो सरकारलाई बुझ्न परम्परागत राजनीतिक चस्मा मात्र पर्याप्त छैन। यसलाई बुझ्न जनताको मन, आन्दोलनको ताप र परिवर्तनको चाहनासँगै पढ्नुपर्छ। विगतका दशकहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता दलहरूले शासनको बागडोर सम्हाले, तर स्थायित्वको अभाव, भ्रष्टाचारका आरोप र जनतामा बढ्दो निराशाले एउटा नयाँ राजनीतिक विकल्पको माग जन्मायो। यही पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, एक यस्तो शक्ति जसले परम्परागत संरचनालाई चुनौती दियो। नयाँ मन्त्रिमण्डलको सबैभन्दा ठूलो विशेषता यसको संरचना हो। सानो आकार, नयाँ अनुहार र प्राविधिक दक्षतामा आधारित नेतृत्व, यी सबैले यसलाई अघिल्ला सरकारहरूभन्दा फरक बनाउँछ। अर्थतन्त्रदेखि प्रशासनसम्म सुधारको बाचा गरिएको छ। डिजिटल गभर्नेन्स, पारदर्शिता र सेवा प्रवाहको गति बढाउने लक्ष्य राखिएको छ। तर प्रश्न उठ्छ, के केवल नयाँ अनुहारले पुरानो प्रणालीलाई बदल्न सक्छन् अथवा बदल्न सक्छ? यो सरकारको पहिलो परीक्षा भ्रष्टाचार नियन्त्रण हुनेछ। जनताको सडकमा उत्रिएर परिवर्तनका जसले माग राखेका थिए, अब उनीहरूले परिणाम चाहेका छन्। यदि सरकार यसमा सफल हुन्छ भने यसले नेपालको राजनीतिक संस्कारमै परिवर्तन ल्याउन सक्छ। तर असफलता भनेको केवल सरकारको विफलता मात्र होइन, जनआशाको पनि पतन हुनेछ। अर्कोतर्फ अनुभवको कमी पनि गम्भीर चुनौती हो। धेरै मन्त्रीहरू पहिलोपटक शासनको भूमिकामा छन्। नीति बनाउनु एक कुरा हो, त्यसलाई कार्यान्वयन गर्नु अर्को कुरा हो। नेपालको जटिल प्रशासनिक संरचना र पुरानो ब्युरोक्रेसीसँग जुझ्न उनीहरूलाई सजिलो हुने छैन। यहाँ केवल उत्साहले होइन, धैर्य र रणनीतिले काम गर्नुपर्नेछ। यसैबीच जनताको अपेक्षा असाधारण रूपमा उच्च छ। सामाजिक सञ्जालको युगमा हरेक निर्णय तत्काल मूल्याङ्कन हुन्छन्। सरकारलाई समय दिनुपर्ने जनचेतना कमजोर छ। यसले सरकारलाई निरन्तर दबावमा राख्नेछ, जुन अवसर पनि हो र सरकारको लागि यो जोखिम पनि हो। अन्ततः यो मन्त्रीमण्डल केवल एउटा सरकार होइन, यो एउटा प्रयोग पनि हो, लोकतन्त्रको प्रयोग हो, जहाँ जनताले नयाँ अनुहारलाई विश्वास गरेका छन्। अब प्रश्न यो छ, के यो विश्वास टिकिरहन्छ? नेपालको इतिहासले के देखाएको छ भने परिवर्तन सजिलो हुँदैन, तर हरेक परिवर्तन सम्भावनाको ढोका पनि हो। नयाँ मन्त्रीमण्डलले यदि इमान्दारी, पारदर्शिता र परिणाममुखी शैली अपनाउन सके भने यो केवल एक कार्यकाल सफल हुने कुरा मात्र होइन, अनि यो नयाँ राजनीतिक युगको सुरुवात पनि हुनेछ। तर यदि यो असफल भयो भने परिणाम झन गम्भीर हुनेछ। जनताको विश्वास पुनर्निर्माण गर्न अझ कठिन हुनेछ। सायद परिवर्तनको सपना केही समयका लागि फेरि स्थगित हुनेछ। यसैले आजको प्रश्न सरकारलाई मात्र होइन, हामी सबैलाई हो, के हामी परिवर्तनको लागि तयार छौँ अथवा कि केवल परिवर्तनको अपेक्षामा सीमित छौँ? आजलाई यति, धन्यवाद।